सर्लाही जिल्ला नेपालका तराई क्षेत्रको एक प्रमुख जिल्ला हो, जुन प्रदेश 2 मा अवस्थित छ। यो जिल्ला भारतसँगको सिमानामा रहेको कारण भौगोलिक र सांस्कृतिक दृष्टिले विशेष महत्त्वको छ। सर्लाही जिल्ला कृषि, व्यापार र सांस्कृतिक गतिविधिहरूका लागि परिचित छ। यसको सदरमुकाम मलंगवा हो, जुन यहाँको मुख्य व्यापारिक केन्द्रको रूपमा काम गर्दछ। सर्लाही जिल्लाको भूगोल समथर छ, जसले गर्दा यहाँको माटो अत्यन्त उर्वर छ। यहाँको जलवायु पनि कृषि उत्पादनका लागि उपयुक्त रहेको छ। प्रमुख कृषि बालीमा धान, गहुँ, मकै र उखु समावेश छन्। यहाँका किसानहरूले आधुनिक प्रविधि र बाली व्यवस्थापनका तरिकाहरू अपनाएर उत्पादनमा वृद्धि गरेका छन्। उखुको खेतीमा सर्लाही जिल्ला विशेष प्रसिद्ध छ र यहाँका किसानहरूले उखुबाट चिनी उत्पादन गरेर स्थानीय उद्योगलाई सहयोग पुर्याएका छन्। सर्लाही जिल्लामा विभिन्न जातजातिका मानिसहरू बसोबास गर्छन्। यहाँका प्रमुख जातिहरूमा मधेसी, थारू र आदिवासी समुदाय समावेश छन्। यस जातीय विविधताले यहाँको संस्कृति र परम्परामा धनी बनाएको छ। यहाँका प्रमुख चाडपर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँका मानिसहरूले ठूलो धुमधामसँग मनाउँछन्। सर्लाही जिल्लामा धार्मिक स्थलहरू पनि छन्, जसले यहाँको धार्मिक महत्त्वलाई दर्शाउँछ। यहाँका मन्दिरहरू र मस्जिदहरूले स्थानीय जनताको धार्मिक भावनालाई सशक्त बनाएका छन्। विभिन्न जातीय समूहका आफ्ना परम्परागत चाडहरू मनाइन्छन्, जसले यहाँको सांस्कृतिक धरोहरलाई झल्काउँछ। सर्लाही जिल्ला औद्योगिक दृष्टिले पनि प्रगतिशील रहेको छ। यहाँ चिनी मिल, खाद्य प्रशोधन उद्योग र कपासको कारखाना जस्ता विभिन्न उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगहरूले स्थानीय युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्दैछन् र क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याइरहेका छन्। शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा पनि सर्लाही जिल्ला सुधार गर्दै आएको छ। यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दैछन् र विभिन्न सरकारी र गैर सरकारी स्वास्थ्य संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यातायातको दृष्टिले पनि सर्लाही जिल्ला राम्रोसँग जडित छ। यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुने कारण सर्लाही जिल्लामा व्यापारिक गतिविधिहरूलाई पनि प्रोत्साहन गरिएको छ। सर्लाही जिल्लामा जलवायु समशीतोष्ण छ, जसले गर्दा यहाँका किसानहरूले वर्षभरि विभिन्न प्रकारका बाली उत्पादन गर्न सक्छन्। यहाँको जलवायु र भौगोलिक अवस्थाले किसानहरूलाई वर्षभरि खेती गर्ने अवसर दिन्छ। सर्लाही जिल्लामा जलस्रोतको राम्रो व्यवस्थापन भएको छ, जसले सिंचाईमा सहयोग पुर्याउँछ। सामाजिक दृष्टिले पनि सर्लाही जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा संलग्न छन्। स्थानीय संघ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। सर्लाही जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। जनसङ्ख्या वृद्धि र औद्योगिकीकरणका कारण यहाँ प्रदूषणको समस्या देखिएको छ। अव्यवस्थित सहरीकरण र कचरा व्यवस्थापनमा कमीले गर्दा यहाँको पर्यावरणमा असर पर्न थालेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दै आएका छन्। सर्लाही जिल्ला प्राकृतिक दृष्टिले पनि धनी रहेको छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। समग्रमा सर्लाही जिल्ला नेपालका प्रमुख जिल्लाहरूमध्ये एक हो। यहाँको सांस्कृतिक, धार्मिक र आर्थिक महत्त्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले सर्लाही जिल्लालाई समृद्ध बनाएको छ। यहाँका बासिन्दाहरूको मेहनत र परिश्रमले यस जिल्लालाई विकासका मार्गमा अगाडि बढाउन मद्दत पुर्याइरहेको छ। यदि यहाँका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकियो भने सर्लाही जिल्ला एक समृद्ध र विकासशील क्षेत्रको रूपमा स्थापित हुन सक्छ।
बारा जिल्ला नेपालका तराई क्षेत्रमा पर्ने मधेश प्रदेशको एक महत्वपूर्ण जिल्ला हो। यो जिल्ला नेपालको दक्षिणी भागमा अवस्थित छ र भारतसँग सिमाना जोडिएको छ। बारा जिल्ला आफ्नो ऐतिहासिक, सांस्कृतिक, कृषि र व्यापारिक महत्वका कारण चर्चित छ। यस जिल्लाको सदरमुकाम कलैया हो, जुन आर्थिक गतिविधिहरूको केन्द्र मानिन्छ। बारा जिल्लाको भूगोल समथर छ, जसले गर्दा यहाँको माटो अत्यन्तै उर्वर छ। कृषि यहाँको प्रमुख पेशा हो र यस जिल्लामा धान, गहुँ, मकै, उखु र तेलहन बालीहरूको प्रचुर उत्पादन हुन्छ। विशेष गरी उखु खेतीमा बारा जिल्ला अगाडि रहेको छ र यहाँको उखु प्रशोधन गरी चिनी उत्पादन गरिन्छ। यहाँको कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाएको छ। बारा जिल्लाको जनसाङ्ख्यिक संरचना विविध छ, जहाँ विभिन्न जातजातिका मानिसहरूको बसोबास छ। यहाँ थारू, मधेसी, आदिवासी, पहाडी समुदाय लगायतका जातीय समूहहरूको बसोबास रहेको छ। जातीय विविधताले गर्दा यस जिल्लामा विभिन्न चाडपर्वहरू मनाइन्छन्। प्रमुख चाडपर्वहरूमा छठ, दशैं, तिहार, होली र ईद विशेष महत्वका छन्। छठ पर्व विशेष गरी यस क्षेत्रमा ठूलो उल्लासका साथ मनाइन्छ, जहाँ सूर्य भगवानको आराधना गरिन्छ। बारा जिल्ला धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूले भरिपूर्ण छ। यस जिल्लामा अवस्थित गढीमाई मन्दिर विश्व प्रसिद्ध छ, जहाँ प्रत्येक 5 वर्षमा आयोजना हुने गढीमाई मेलाले लाखौं श्रद्धालुहरूको ध्यान आकृष्ट गर्छ। यो मन्दिरमा विशेष गरी बलि प्रथाको लागि प्रख्यात छ, जसमा पशु बलि चढाएर श्रद्धालुहरूले आफ्नो मनोकामना पूरा भएको विश्वास गर्छन्। यस मेलाले बारा जिल्लालाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाएको छ। बारा जिल्लामा रहेका विभिन्न धार्मिक स्थलहरूले यहाँको सांस्कृतिक विविधतालाई पनि झल्काउँछन्। हिन्दू, मुस्लिम, बौद्ध र अन्य धार्मिक समुदायहरूबीच आपसी सद्भाव र सहिष्णुता रहेको छ। विभिन्न जातीय समूहका आफ्ना परम्परागत पर्व, संस्कार र संस्कृतिहरूले यहाँको सांस्कृतिक धरोहरलाई अझ समृद्ध बनाएका छन्। बारा जिल्ला औद्योगिक हिसाबले पनि महत्वपूर्ण छ। यहाँ धेरै चिनी मिल, खाद्य प्रशोधन उद्योग र साना ठूला उद्योगहरू सञ्चालनमा छन्। विशेष गरी उखु प्रशोधन गर्ने उद्योगहरूले स्थानीय किसानहरूको उखु उत्पादनलाई प्रशोधन गरी चिनी उत्पादन गर्छन्, जसले गर्दा यहाँको कृषि र उद्योग बीच समन्वय कायम भएको छ। यी उद्योगहरूले स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेका छन् र धेरै मानिसहरूलाई रोजगारीको अवसर पनि प्रदान गरिरहेका छन्। बारा जिल्लामा शिक्षा र स्वास्थ्य सेवाहरूको पनि राम्रो व्यवस्था रहेको छ। यहाँ थुप्रै सरकारी तथा निजी विद्यालयहरू सञ्चालनमा छन्, जसले स्थानीय विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छन्। त्यस्तै स्वास्थ्य सेवाका लागि विभिन्न स्वास्थ्य संस्थानहरू, अस्पतालहरू र स्वास्थ्य चौकीहरू छन्, जसले स्थानीय जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। बारा जिल्लामा भएका केही प्रमुख निजी तथा सरकारी स्वास्थ्य संस्थानहरूले यहाँका बासिन्दाहरूको जीवनस्तर उकास्न महत्वपूर्ण भूमिका खेलेका छन्। यस जिल्लामा यातायातको राम्रो व्यवस्था, राष्ट्रिय राजमार्गहरू, ग्रामीण सडकहरू र स्थानीय सडकहरूको सञ्जालले जिल्लालाई नेपालका अन्य भागहरूसँग जोडेको छ। यस जिल्लाबाट भारततर्फ पनि सिधा यातायातको सुविधा उपलब्ध छ, जसले गर्दा व्यापारिक गतिविधिहरूलाई अझ सरल बनाएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रका कारण बारा जिल्ला नेपालको लागि व्यापारिक नाकाहरूको रूपमा पनि चिनिन्छ। बारा जिल्लाको जलवायु समशीतोष्ण छ, जसले गर्दा यहाँको कृषि उत्पादनमा सहयोग पुगेको छ। यहाँका नदीहरू जस्तै बागमती, ललपकैया, पसाहा लगायतका नदीहरूले सिंचाई व्यवस्थामा महत्वपूर्ण भूमिका खेलेका छन्। यी नदीहरूलाई उपयोग गरेर यहाँका किसानहरूले वर्षभरि खेती गर्न सक्छन्, जसले गर्दा कृषि उत्पादनमा वृद्धि भएको छ। सिंचाईको राम्रो व्यवस्था र आधुनिक कृषि प्रविधिको प्रयोगले गर्दा यहाँका किसानहरूले बढी उत्पादन गर्न सफल भएका छन्। बारा जिल्लामा पर्यटनको सम्भावना पनि राम्रो रहेको छ। यहाँका धार्मिक स्थलहरू, मठ मन्दिरहरू र ऐतिहासिक सम्पदाहरूले पर्यटकहरूलाई आकर्षित गर्छन्। गढीमाई मन्दिरको धार्मिक महत्वका कारण यहाँ लाखौं तीर्थयात्रीहरू दर्शन गर्न आउँछन्। पर्यटकीय दृष्टिले बारा जिल्लाले नेपालको धार्मिक पर्यटनमा महत्वपूर्ण भूमिका खेलिरहेको छ। यस्तै यहाँका अन्य मन्दिरहरू, मस्जिदहरू र धार्मिक स्थलहरूले पनि पर्यटकहरूको ध्यान खिच्ने क्षमता राख्छन्। बारा जिल्ला प्राकृतिक दृष्टिले पनि धनी रहेको छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुहरूले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। साथै बारा जिल्लाको वन क्षेत्रबाट स्थानीय जनताले दाउरा, जडीबुटी र काठ जस्ता स्रोतहरूको उपयोग गर्छन्, जसले उनीहरूको जीविकोपार्जनमा सहयोग पुर्याएको छ। यस जिल्लामा वातावरणीय चुनौतीहरू पनि रहेका छन्। बढ्दो जनसङ्ख्या र औद्योगिकीकरणका कारण यहाँ प्रदूषणको समस्या देखिएको छ। औद्योगिक फोहोर, अव्यवस्थित शहरीकरण र वायु प्रदूषणले यहाँको पर्यावरणलाई असर पुर्याइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, जसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्न सक्छ। धनुषा जिल्ला नेपालका तराई क्षेत्रमा पर्ने एक महत्वपूर्ण जिल्ला हो, जुन प्रदेश 2 मा अवस्थित छ। यो जिल्ला भारतसँगको सिमानामा रहेको कारण भौगोलिक र सांस्कृतिक दृष्टिले विशेष महत्वको छ। धनुषा जिल्लाको सदरमुकाम जनकपुर हो, जुन धार्मिक र ऐतिहासिक महत्वको केन्द्रको रूपमा परिचित छ। यहाँको संस्कृति, परम्परा र धार्मिक गतिविधिहरूले यस जिल्लालाई विशेष बनाउँछन्। धनुषा जिल्लाको भूगोल समथर छ र यहाँको जलवायु उपोष्ण र समशीतोष्ण छ। यहाँको माटो अत्यन्त उर्वर भएकोले यहाँका किसानहरूले विभिन्न प्रकारका बाली उत्पादन गर्न सक्छन्। प्रमुख कृषि बालीमा धान, गहुँ, मकै र विभिन्न तरकारीहरू समावेश छन्। यहाँका किसानहरूले आधुनिक कृषि प्रविधिहरू र बाली व्यवस्थापनका तरिकाहरू अपनाएर उत्पादनमा वृद्धि गरेका छन्। यहाँको कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई सशक्त बनाएको छ। धनुषा जिल्लामा जातीय विविधता पनि उल्लेखनीय छ। यहाँका प्रमुख जातिहरूमा मधेसी, थारू र आदिवासी समुदाय समावेश छन्। यस जातीय मिश्रणले यहाँको सांस्कृतिक र सामाजिक संरचनामा ठूलो योगदान पुर्याएको छ। धनुषाका प्रमुख चाडपर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँका मानिसहरूले श्रद्धाका साथ मनाउँछन्, जहाँ सूर्यको आराधना गरिन्छ। धनुषा जिल्लामा धार्मिक स्थलहरूको महत्व पनि छ। यहाँका मन्दिरहरू, मस्जिदहरू र चर्चहरूले स्थानीय जनताको धार्मिक भावनालाई सशक्त बनाएका छन्। जनकपुर धाम विशेष गरी प्रसिद्ध छ, जहाँ जनकपुर मन्दिरको भव्यता र यसको ऐतिहासिक महत्वले लाखौं श्रद्धालुहरूलाई आकर्षित गर्छ। जनकपुर धार्मिक पर्यटकहरूको लागि एक प्रमुख गन्तव्यको रूपमा स्थापित भएको छ। धनुषा जिल्लामा व्यापारिक गतिविधिहरू पनि प्रगति गर्दैछन्। यहाँका बजारहरूले स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने अवसर प्रदान गर्दैछन्। विभिन्न वस्त्र, हस्तकला र कृषि उत्पादनहरू यहाँका प्रमुख व्यापारिक वस्तुहरूमा समावेश छन्। यहाँको व्यापारिक क्रियाकलापले स्थानीय युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्दैछ। शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा पनि धनुषा जिल्ला सुधार गर्दै आएको छ। यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दैछन् र स्वास्थ्य सेवाका लागि विभिन्न सरकारी र गैर सरकारी संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। धनुषा जिल्लाको यातायातको अवस्था पनि सुधार हुँदै गएको छ। यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुँदा व्यापार र यातायातमा विशेष महत्वको छ। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले यातायातको विकासमा ध्यान केन्द्रित गर्दैछन्। धनुषा जिल्लामा जलवायु र भूगोलले यहाँका किसानहरूलाई वर्षभरि खेती गर्न सहयोग पुर्याउँछ।
यहाँको जलवायु र माटोले विभिन्न प्रकारका बाली उत्पादन गर्न अनुमति दिन्छ। यहाँका बासिन्दाहरूको परिश्रम र मेहनतले यस जिल्लाको कृषि उत्पादनलाई उच्च बनाएको छ। सामाजिक दृष्टिले धनुषा जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय संघ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। धनुषा जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। यहाँको जलवायु परिवर्तन, अव्यवस्थित सहरीकरण र प्रदूषणका कारण यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दैछन्। धनुषा जिल्ला प्राकृतिक दृष्टिले पनि धनी छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। समग्रमा धनुषा जिल्ला नेपालका प्रमुख जिल्लाहरूमध्ये एक हो। यहाँको सांस्कृतिक, धार्मिक र आर्थिक महत्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले धनुषा जिल्लालाई समृद्ध बनाएको छ। यहाँका बासिन्दाहरूको मेहनत र परिश्रमले यस जिल्लालाई विकासका मार्गमा अगाडि बढाउन मद्दत पुर्याइरहेको छ। यदि यहाँका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकियो भने धनुषा जिल्ला एक समृद्ध र विकासशील क्षेत्रको रूपमा स्थापित हुन सक्छ। महोत्तरी जिल्ला नेपालको तराई क्षेत्रमा अवस्थित एक प्रमुख जिल्ला हो। यो जिल्ला भारतसँगको सिमानामा रहेको कारण भौगोलिक र सांस्कृतिक दृष्टिले विशेष महत्वको छ। महोत्तरी जिल्ला विभिन्न जातजातिका मानिसहरूको सह अस्तित्वमा बनेको क्षेत्र हो, जसले यहाँको संस्कृति र परम्परामा धनी बनाएको छ। यसको सदरमुकाम जलेश्वर हो, जुन धार्मिक र व्यापारिक गतिविधिहरूको केन्द्रको रूपमा परिचित छ। महोत्तरी जिल्लाको भूगोल समथर छ र यहाँको माटो अत्यन्त उर्वर छ। यहाँको जलवायु उपोष्ण र समशीतोष्ण छ, जसले गर्दा यहाँका किसानहरूले विभिन्न प्रकारका बाली उत्पादन गर्न सक्छन्। प्रमुख कृषि बालीमा धान, गहुँ, मकै र तरकारी समावेश छन्। यहाँका किसानहरूले पारम्परिक र आधुनिक कृषि प्रविधिहरूलाई अपनाएर उत्पादनमा वृद्धि गरेका छन्। यहाँको कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई सशक्त बनाएको छ। महामारी र प्राकृतिक प्रकोपहरूको असरले महोत्तरी जिल्लाको कृषि क्षेत्रमा चुनौतीहरू आउन सक्छन्। यसबाहेक सिंचाईको सुविधामा पनि समस्या देखिएको छ, जसले गर्दा यहाँका किसानहरूको उत्पादनमा असर पर्न सक्छ। यद्यपि सरकारले कृषि विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। महोत्तरी जिल्लामा जातीय विविधता पनि उल्लेखनीय छ। यहाँ मधेसी, थारू र अन्य आदिवासी समुदायका मानिसहरू बसोबास गर्छन्। यस जातीय मिश्रणले यहाँको सांस्कृतिक र सामाजिक संरचनामा ठूलो योगदान पुर्याएको छ। महोत्तरीका प्रमुख चाडपर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँका मानिसहरूले अत्यन्त श्रद्धाका साथ मनाउँछन्, जहाँ सूर्यको आराधना गरिन्छ। यहाँका मन्दिरहरू, मस्जिदहरू र चर्चहरूले स्थानीय जनताको धार्मिक भावनालाई सशक्त बनाएका छन्। जलेश्वर मन्दिर विशेष गरी प्रसिद्ध छ, जहाँ लाखौं श्रद्धालु हरेक वर्ष दर्शन गर्न आउँछन्। यहाँको धार्मिक विविधता र सहिष्णुता यस क्षेत्रको विशेषता हो। यहाँका बजारहरूले स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने अवसर प्रदान गर्दैछन्। विभिन्न वस्त्र, हस्तकला र कृषि उत्पादनहरू यहाँका प्रमुख व्यापारिक वस्तुहरूमा समावेश छन्। यहाँको व्यापारिक क्रियाकलापले स्थानीय युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्दैछ। शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा पनि महोत्तरी जिल्ला सुधार गर्दै आएको छ। यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दैछन् र स्वास्थ्य सेवाका लागि विभिन्न सरकारी र गैर सरकारी संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। जिल्लाको यातायातको अवस्था पनि सुधार हुँदै गएको छ।
यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुँदा व्यापार र यातायातमा विशेष महत्त्वको छ। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले यातायातको विकासमा ध्यान केन्द्रित गर्दैछन्। जिल्लामा जलवायु र भूगोलले यहाँका किसानहरूलाई वर्षभरि खेती गर्न सहयोग पुर्याउँछ। यहाँको जलवायु र माटोले विभिन्न प्रकारका बाली उत्पादन गर्न अनुमति दिन्छ। यहाँका बासिन्दाहरूको परिश्रम र मेहनतले यस जिल्लाको कृषि उत्पादनलाई उच्च बनाएको छ। सामाजिक दृष्टिले महोत्तरी जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय संघ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। यहाँको जलवायु परिवर्तन, अव्यवस्थित सहरीकरण र प्रदूषणका कारण यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दैछन्। जिल्ला प्राकृतिक दृष्टिले पनि धनी छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। समग्रमा महोत्तरी जिल्ला नेपालका प्रमुख जिल्लाहरूमध्ये एक हो। यहाँको सांस्कृतिक, धार्मिक र आर्थिक महत्त्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले महोत्तरी जिल्लालाई समृद्ध बनाएको छ। यहाँका बासिन्दाहरूको मेहनत र परिश्रमले यस जिल्लालाई विकासका मार्गमा अगाडि बढाउन मद्दत पुर्याइरहेको छ। यदि यहाँका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकियो भने महोत्तरी जिल्ला एक समृद्ध र विकासशील क्षेत्रको रूपमा स्थापित हुन सक्छ। पर्सा जिल्ला नेपालको मधेश प्रदेशमा अवस्थित एक महत्वपूर्ण जिल्ला हो। यस जिल्लाको मुख्यालय वीरगञ्ज हो, जुन नेपाल र भारतको सीमामा रहेको छ र व्यापारिक दृष्टिले नेपालका सबैभन्दा व्यस्त नाकाहरूमध्ये एक हो। पर्सा जिल्लाले नेपाल र भारत बीचको व्यापारमा ठूलो भूमिका खेलिरहेको छ। विशेष गरी वीरगञ्जको कारणले गर्दा यो नेपालमा आयात निर्यातका लागि प्रमुख प्रवेशद्वार बनेको छ। वीरगञ्ज रक्सौल सीमा क्षेत्रबाट भारतसँगको व्यापारिक सम्बन्ध अत्यन्त सघन छ र यो नेपालका लागि एक आर्थिक केन्द्र पनि हो। पर्सा जिल्लाको भूगोल समथर र उर्वर छ, जसले गर्दा यहाँको कृषि उत्पादन निकै राम्रो छ। यहाँको मुख्य खेती धान, मकै, गहुँ, उखु र तरकारी हो। उखु खेती यस क्षेत्रमा निकै प्रचलित छ र पर्सा जिल्लामा रहेको चिनी मिलले चिनी उत्पादनमा ठूलो योगदान पुर्याउँछ। पर्सा जिल्लाको जलवायु समशीतोष्ण छ, जसले यहाँको कृषि विकासमा महत्वपूर्ण भूमिका खेलिरहेको छ। साथै आधुनिक कृषि प्रविधिको प्रयोगले गर्दा यहाँका किसानहरूको उत्पादन क्षमता बढिरहेको छ। पर्सा जिल्लामा औद्योगिक विकास पनि राम्रो भएको छ। वीरगञ्ज औद्योगिक क्षेत्र नेपालका प्रमुख औद्योगिक केन्द्रहरूमध्ये एक हो। यहाँ थुप्रै ठूला उद्योगहरू सञ्चालनमा छन्, जसमा प्रमुख रूपमा खाद्य प्रशोधन, चिनी मिल, कपडा उद्योग र प्लास्टिक उद्योगहरू छन्। यी उद्योगहरूले स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेका छन् र पर्सा जिल्लालाई नेपालको प्रमुख औद्योगिक केन्द्रहरूमध्ये एक बनाएका छन्। पर्सा जिल्लामा विविध सांस्कृतिक र जातीय समुदायहरूको बसोबास रहेको छ। यहाँ प्रमुख रूपमा मधेसी, थारू, आदिवासी जनजाति, पहाडी समुदाय र अन्य जात-जातिहरू रहेका छन्। यी समुदायहरूको आफ्नै परम्परा, चाडपर्व र संस्कृतिहरूले पर्सा जिल्लाको सांस्कृतिक विविधता झल्काउँछ। हिन्दू, मुस्लिम, बौद्ध र अन्य धर्मावलम्बीहरूको सह अस्तित्व यस क्षेत्रमा देख्न सकिन्छ, जसले यहाँको धार्मिक सहिष्णुता र सद्भावलाई बलियो बनाएको छ।
पर्सा जिल्लामा मनाइने प्रमुख चाडपर्वहरूमा छठ, दशैं, तिहार, ईद, होली र रामनवमी महत्त्वपूर्ण छन्। विशेष गरी छठ पर्व पर्सा जिल्लामा धूमधामसँग मनाइन्छ र यस पर्वमा स्थानीय नदी र पोखरीहरूमा श्रद्धालुहरूले सूर्यदेवको पूजा गर्छन्। यी चाडपर्वहरूले पर्सा जिल्लाका बासिन्दाहरूको आपसी सद्भाव र सामाजिक एकतालाई झल्काउँछन्। पर्सा जिल्लामा शिक्षा र स्वास्थ्य सेवाको पनि राम्रो व्यवस्था छ। यहाँ थुप्रै विद्यालयहरू, कलेजहरू र प्राविधिक शिक्षालयहरू सञ्चालनमा छन्। वीरगञ्जमा केही प्रमुख निजी र सरकारी कलेजहरूले उच्च शिक्षा प्रदान गर्दै आएका छन्, जसले गर्दा स्थानीय विद्यार्थीहरूले विभिन्न विषयहरूमा अध्ययन गर्ने अवसर पाइरहेका छन्। साथै वीरगञ्ज मेडिकल कलेज जस्ता स्वास्थ्य संस्थाहरूले यस क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। पर्सा जिल्लाको यातायात पूर्वाधार राम्रो विकसित भएको छ। वीरगञ्ज नेपालका मुख्य राजमार्गहरूसँग जोडिएको छ र यसले काठमाडौँ र अन्य प्रमुख शहरहरूसँग यो जिल्लालाई सिधा सम्पर्कमा राखेको छ। भारतसँगको सीमा क्षेत्रले गर्दा वीरगञ्ज रक्सौलबाट सिधै भारतीय रेलवे सेवाको पनि लाभ लिन सकिन्छ, जसले गर्दा नेपाल र भारत बीचको व्यापारिक यातायातलाई थप सहज बनाएको छ। यस जिल्लामा रहेका आधुनिक सडकहरू, रेलमार्ग र सुक्खा बन्दरगाहहरूले पनि यातायातमा थप सुविधा पुर्याएका छन्। पर्सा जिल्लामा धार्मिक र सांस्कृतिक सम्पदाहरू पनि महत्त्वपूर्ण छन्। वीरगञ्जको गहवामाई मन्दिर, पर्सा राष्ट्रिय निकुञ्ज र विभिन्न अन्य धार्मिक स्थलहरू यहाँका प्रमुख पर्यटकीय गन्तव्य हुन्। गहवामाई मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्वको छ र यहाँ प्रत्येक वर्ष हजारौं तीर्थयात्रीहरू दर्शन गर्न आउँछन्। पर्सा राष्ट्रिय निकुञ्ज भने जैविक विविधताले धनी क्षेत्र हो, जहाँ विभिन्न वन्यजन्तु र पक्षीहरूको संरक्षण गरिएको छ। पर्यटकहरूले यहाँ जंगल सफारीको अनुभव गर्न सक्छन्। पर्सा जिल्लामा रहेका विभिन्न जातीय समूहहरूको आफ्नै परम्परागत नृत्य, गीत र लोक संस्कृतिहरू छन्, जसले यहाँको सांस्कृतिक धरोहरलाई जीवित राखेका छन्। थारू समुदायको झुमरा नृत्य, मधेसीहरूको होली गीत र अन्य जातीय समुदायका सांस्कृतिक कार्यक्रमहरू यस जिल्लाको विशिष्टता हुन्। यी कार्यक्रमहरूले पर्सा जिल्लाको सांस्कृतिक विविधता र धरोहरलाई झल्काउँछन्। यस जिल्लामा वातावरणीय चुनौतीहरू पनि देखिएका छन्। विशेष गरी बढ्दो औद्योगिकीकरणले गर्दा यहाँ प्रदूषणको समस्या देखा परेको छ। औद्योगिक फोहोर र धुवाँले यहाँको हावापानीलाई असर पुर्याएको छ र यसबाट स्थानीय जनजीवन प्रभावित भएको छ। यस्तै वनक्षेत्रको अतिक्रमण र अवैध कटानीले गर्दा पनि पर्सा जिल्लामा पर्यावरणीय समस्याहरू देखा परिरहेका छन्। यद्यपि स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले पर्यावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गरिरहेका छन्, जसमा वृक्षारोपण, फोहोर व्यवस्थापन र जलस्रोत संरक्षणका कार्यक्रमहरू सामेल छन्। पर्सा जिल्लामा जलस्रोतको पनि पर्याप्त व्यवस्था छ। सिंचाईको राम्रो व्यवस्थाले गर्दा यहाँका कृषकहरूले वर्षैभरि खेती गर्न सकिरहेका छन् र यसले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारिरहेको छ। पर्सा जिल्ला नेपालको प्रमुख व्यापारिक नाका भएको हुँदा यहाँको आर्थिक गतिविधि अत्यन्तै उच्च छ। वीरगञ्ज सुक्खा बन्दरगाहको माध्यमबाट नेपालले भारतसँगै तेस्रो मुलुकहरूसँग पनि व्यापार गर्दै आएको छ। यहाँका व्यापारिक गतिविधिहरूले स्थानीय बासिन्दाहरूलाई रोजगारीको अवसर प्रदान गरेका छन् र यसले जिल्लाको समग्र आर्थिक विकासलाई गति दिएको छ। पर्सा जिल्लामा पर्यटनको पनि राम्रो सम्भावना रहेको छ। यहाँका धार्मिक स्थलहरू, ऐतिहासिक सम्पदाहरू र प्राकृतिक क्षेत्रहरूले पर्यटकहरूको आकर्षण बढाएका छन्। पर्सा राष्ट्रिय निकुञ्जमा जंगली जनावरहरू र विभिन्न पक्षीहरूको अवलोकन गर्न सकिन्छ, जसले वन्यजीवन प्रेमी पर्यटकहरूलाई तान्छ। यस्तै वीरगञ्जका विभिन्न सांस्कृतिक कार्यक्रमहरू, मेलाहरू र मठ मन्दिरहरूको दर्शनले पर्यटकहरूलाई आकर्षित गर्दछ। समग्रमा पर्सा जिल्ला नेपालको एक महत्त्वपूर्ण व्यापारिक, औद्योगिक र सांस्कृतिक केन्द्र हो। यहाँको विविधता, सहिष्णुता र विकासले गर्दा यो जिल्ला देशकै प्रमुख जिल्लाहरूमध्ये एक बनेको छ।
रौतहट जिल्ला नेपालको तराई क्षेत्रमा अवस्थित एक महत्वपूर्ण जिल्ला हो। रौतहट जिल्ला भारतसँगको सिमानामा रहेको कारण यो क्षेत्र भौगोलिक र सांस्कृतिक दृष्टिले विशेष महत्वको छ। यहाँको भौगोलिक संरचना समथर छ, जसले गर्दा यो कृषि उत्पादनका लागि उपयुक्त रहेको छ। रौतहट जिल्लाको मुख्य पेशा कृषि हो। यहाँका किसानहरूले धान, गहुँ, मकै र उखु जस्ता बालीहरू खेती गर्छन्। रौतहट जिल्लाको माटो अत्यन्त उर्वर छ, जसले गर्दा यहाँको कृषि उत्पादन उच्च मात्रामा हुने गर्छ। विशेष गरी उखुको खेतीमा रौतहट जिल्ला प्रसिद्ध छ। यहाँका किसानहरूले उखुबाट चिनी उत्पादन गरी त्यसलाई औद्योगिक क्षेत्रमा प्रशोधन गर्छन्, जसले स्थानीय अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याउँछ। रौतहट जिल्लामा विभिन्न जातजातिका मानिसहरू बसोबास गर्छन्। यहाँ थारू, मधेसी, आदिवासी र पहाडी समुदायका मानिसहरूको सह अस्तित्व रहेको छ। यस जातीय विविधताले यहाँको संस्कृति र परम्परामा धनी बनाएको छ। विभिन्न चाडपर्वहरू जस्तै छठ, दशैं, तिहार र होली यहाँका प्रमुख चाडपर्वहरू हुन्। छठ पर्व विशेष रूपमा मनाइन्छ, जहाँ सूर्यको आराधना गरिन्छ। रौतहट जिल्लामा विभिन्न धार्मिक स्थलहरू पनि छन्, जसले गर्दा यहाँको धार्मिक महत्व झल्किन्छ। धार्मिक स्थलहरूमा मन्दिर, मस्जिद र अन्य पूजा स्थलहरू समावेश छन्। यहाँका मन्दिरहरूले स्थानीय जनताको धार्मिक भावना र सांस्कृतिक पहिचानलाई स्थापित गरेका छन्। थारू समुदायको विशेष धार्मिक चाडहरूमा पनि स्थानीय बासिन्दाहरूको सहभागिता हुन्छ, जसले समुदायको एकता र सहिष्णुता झल्काउँछ। रौतहट जिल्ला औद्योगिक क्षेत्रमा पनि केही विकास भएको छ। यहाँका चिनी मिल, खाद्य प्रशोधन उद्योग र अन्य साना ठूला उद्योगहरूले स्थानीय युवाहरूलाई रोजगारीको अवसर प्रदान गरेका छन्। यस्ता उद्योगहरूले कृषि उत्पादनलाई प्रसंस्कृत गरी स्थानीय जनताको जीवनस्तर उकास्न सहयोग गरेका छन्। रौतहट जिल्लामा शिक्षा र स्वास्थ्य सेवामा पनि प्रगति भएको छ। यहाँका सरकारी र निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छन्। यसबाहेक स्वास्थ्य सेवाका लागि विभिन्न अस्पताल, स्वास्थ्य चौकी र क्लिनिकहरू सञ्चालनमा छन्। स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य सेवामा पहुँच दिनका लागि सरकारी र गैर सरकारी संस्थाहरूले विभिन्न पहलहरू गरेका छन्। यातायातको दृष्टिले पनि रौतहट जिल्ला राम्रोसँग जडित छ। यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुने कारण रौतहट जिल्ला व्यापार र व्यवसायको केन्द्र पनि बनेको छ। रौतहट जिल्लामा जलवायु समशीतोष्ण छ, जसले गर्दा यहाँका किसानहरूले विभिन्न किसिमका बाली उत्पादन गर्न सक्छन्। यहाँको जलवायु र भौगोलिक अवस्थाले किसानहरूलाई सालभरि खेती गर्ने अवसर दिन्छ। रौतहटको भूगोल र जलवायु दुवैले यहाँको कृषि उत्पादनलाई प्रभाव पार्छ। रौतहट जिल्लामा खेलकुदको पनि महत्व छ। यहाँका युवा खेलकुदमा सक्रिय रहेका छन्। फुटबल, भलिबल र अन्य खेलहरूले युवाहरूलाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गरेका छन्। स्थानीय स्तरमा खेल प्रतियोगिताहरूको आयोजना गरेर युवाहरूको प्रतिभा उजागर गर्ने काम गरिन्छ। सामाजिक दृष्टिले पनि रौतहट जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय सङ्घ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। रौतहट जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। जनसङ्ख्या वृद्धि, औद्योगिकीकरण र अव्यवस्थित शहरीकरणले गर्दा यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यस समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकार र अन्य निकायहरूले विभिन्न पहल गर्दै आएका छन्। समग्रमा रौतहट जिल्ला नेपालका महत्वपूर्ण जिल्लाहरूमध्ये एक हो। यसको सांस्कृतिक, धार्मिक र आर्थिक महत्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले रौतहट जिल्लालाई समृद्ध बनाएको छ। रौतहट जिल्लामा रहेका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकेमा यहाँका बासिन्दाहरूको जीवनस्तरमा थप सुधार गर्न सकिन्छ। सप्तरी जिल्ला नेपालको तराई क्षेत्रमा पर्ने एक प्रमुख जिल्ला हो, जुन प्रदेश 2 मा अवस्थित छ।
यो जिल्ला विशेष गरी यसको सांस्कृतिक र ऐतिहासिक महत्वका लागि प्रसिद्ध छ। यहाँको संस्कृति, परम्परा र सामाजिक जीवनले यस जिल्लालाई विशेष बनाउँछन्। सप्तरी जिल्लाको भूगोल समथर छ र यहाँको जलवायु उपोष्ण र समशीतोष्ण छ। यहाँको माटो उर्वर भएकोले यहाँका किसानहरूले विभिन्न प्रकारका बाली उत्पादन गर्न सक्छन्। यहाँका प्रमुख कृषि बालीमा धान, गहुँ, मकै र तरकारी समावेश छन्। यहाँका किसानहरूले पारम्परिक र आधुनिक कृषि प्रविधिहरूलाई अपनाएर उत्पादनमा वृद्धि गरेका छन्। यहाँको कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई सशक्त बनाएको छ। जातीय विविधता पनि सप्तरी जिल्लाको विशेषता हो। यहाँका प्रमुख जातिहरूमा मधेसी, थारू र अन्य आदिवासी समुदाय समावेश छन्। यस जातीय मिश्रणले यहाँको सांस्कृतिक र सामाजिक संरचनामा ठूलो योगदान पुर्याएको छ। सप्तरीका प्रमुख चाडपर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँका मानिसहरूले श्रद्धाका साथ मनाउँछन्, जहाँ सूर्यको आराधना गरिन्छ। सप्तरी जिल्लामा धार्मिक स्थलहरूको महत्व पनि छ। यहाँका मन्दिरहरू र धार्मिक स्थलहरूले स्थानीय जनताको धार्मिक भावनालाई सशक्त बनाएका छन्। यहाँको प्रमुख धार्मिक स्थलमा गंगासागर मन्दिर र महादेव मन्दिर रहेका छन्। यी मन्दिरहरूमा स्थानीय बासिन्दाहरूको श्रद्धा र भक्ति झल्किन्छ। यहाँका धार्मिक चाडपर्वहरूमा मानिसहरू सामूहिक रूपमा भाग लिन्छन्, जसले समुदायमा एकता र सद्भावको भावना बढाउँछ। सप्तरी जिल्लामा व्यापारिक गतिविधिहरू पनि प्रगति गर्दैछन्। यहाँका बजारहरूले स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने अवसर प्रदान गर्दैछन्। विभिन्न वस्त्र, हस्तकला र कृषि उत्पादनहरू यहाँका प्रमुख व्यापारिक वस्तुहरूमा समावेश छन्। यहाँको व्यापारिक क्रियाकलापले स्थानीय युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्दैछ। शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा पनि सप्तरी जिल्ला सुधार गर्दै आएको छ। यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दैछन् र स्वास्थ्य सेवाका लागि विभिन्न सरकारी र गैर सरकारी संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। सप्तरी जिल्लाको यातायातको अवस्था पनि सुधार हुँदै गएको छ। यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुँदा व्यापार र यातायातमा विशेष महत्वको छ। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले यातायातको विकासमा ध्यान केन्द्रित गर्दैछन्। सामाजिक दृष्टिले सप्तरी जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय संघ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। सप्तरी जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। यहाँको जलवायु परिवर्तन, अव्यवस्थित शहरीकरण र प्रदूषणका कारण यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दैछन्। सप्तरी जिल्ला प्राकृतिक दृष्टिले पनि धनी छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका छन्। सप्तरी जिल्लाको सांस्कृतिक धरोहर पनि विशेष महत्वको छ। यहाँका परम्परागत संगीत, नृत्य र कला र रचनात्मकता यहाँको सांस्कृतिक विविधता झल्काउँछन्। यहाँका मानिसहरूले आफ्ना सांस्कृतिक परम्पराहरूलाई संरक्षण गर्दै आएका छन् र नयाँ पिँढीमा पनि यसलाई स्थानान्तरण गर्नको लागि प्रयासरत छन्। सप्तरी जिल्ला खेलकुदका लागि पनि परिचित छ। यहाँका युवा खेलकुदमा सक्रिय रहन्छन् र विभिन्न खेलका प्रतियोगितामा भाग लिन्छन्। फुटबल, भलिबल र कुस्ती यहाँका लोकप्रिय खेलहरूमा समावेश छन्। स्थानीय सरकार र संघ संस्थाहरूले खेलकुदको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। समग्रमा सप्तरी जिल्ला नेपालका प्रमुख जिल्लाहरूमध्ये एक हो। यहाँको सांस्कृतिक, धार्मिक र आर्थिक महत्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले सप्तरी जिल्लालाई समृद्ध बनाएको छ। यहाँका मेहनत र परिश्रमले यस जिल्लालाई विकासका मार्गमा अगाडि बढाउन मद्दत पुर्याइरहेको छ। यदि यहाँका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकियो भने सप्तरी जिल्ला एक समृद्ध र विकासशील क्षेत्रको रूपमा स्थापित हुन सक्छ। सिराहा जिल्ला नेपालको तराई क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण जिल्ला हो, जुन प्रदेश 2 मा पर्छ। यो जिल्ला विशेष गरी यसको सांस्कृतिक र ऐतिहासिक महत्त्वका लागि प्रसिद्ध छ। सिराहा जिल्लाको सदरमुकाम सिराहाको बजार हो, जुन व्यापारिक गतिविधिहरूका लागि केन्द्रको रूपमा परिचित छ। यहाँको संस्कृति, परम्परा र सामाजिक जीवनले यस जिल्लालाई विशेष बनाउँछन्। सिराहा जिल्लाको भूगोल समथर छ र यहाँको जलवायु उपोष्ण र समशीतोष्ण छ। यहाँको माटो अत्यन्त उर्वर भएकोले यहाँका किसानहरूले विभिन्न प्रकारका बाली उत्पादन गर्न सक्छन्। प्रमुख कृषि बालीमा धान, गहुँ, मकै र तरकारी समावेश छन्। यहाँका किसानहरूले पारम्परिक र आधुनिक कृषि प्रविधिहरूलाई अपनाएर उत्पादनमा वृद्धि गरेका छन्। यहाँको कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई सशक्त बनाएको छ। सिराहा जिल्लामा जातीय विविधता पनि उल्लेखनीय छ। यहाँका प्रमुख जातिहरूमा मधेसी, थारू र अन्य आदिवासी समुदाय समावेश छन्। यस जातीय मिश्रणले यहाँको सांस्कृतिक र सामाजिक संरचनामा ठूलो योगदान पुर्याएको छ। सिराहाका प्रमुख चाडपर्वहरूमा छठ, दशैं, होली र तिहार रहेका छन्। विशेष गरी छठ पर्व यहाँका मानिसहरूले श्रद्धाका साथ मनाउँछन्, जहाँ सूर्यको आराधना गरिन्छ। धार्मिक दृष्टिले पनि सिराहा जिल्ला महत्त्वपूर्ण छ। यहाँका मन्दिरहरू र धार्मिक स्थलहरूले स्थानीय जनताको धार्मिक भावनालाई सशक्त बनाएका छन्। यहाँको प्रमुख धार्मिक स्थलमा सागरमाथी मन्दिर र राम जानकी मन्दिर रहेका छन्। यी मन्दिरहरूमा स्थानीय बासिन्दाहरूको श्रद्धा र भक्ति झल्किन्छ। यहाँका धार्मिक चाडपर्वहरूमा मानिसहरू सामूहिक रूपमा भाग लिन्छन्, जसले समुदायमा एकता र सद्भावको भावना बढाउँछ। सिराहा जिल्लामा व्यापारिक गतिविधिहरू पनि प्रगति गर्दैछन्। यहाँका बजारहरूले स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने अवसर प्रदान गर्दैछन्। विभिन्न वस्त्र, हस्तकला र कृषि उत्पादनहरू यहाँका प्रमुख व्यापारिक वस्तुहरूमा समावेश छन्। यहाँको व्यापारिक क्रियाकलापले स्थानीय युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्दैछ। शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा पनि सिराहा जिल्ला सुधार गर्दै आएको छ। यहाँका विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दैछन् र स्वास्थ्य सेवाका लागि विभिन्न सरकारी र गैर सरकारी संस्थानहरूले स्वास्थ्य सेवामा पहुँच उपलब्ध गराइरहेका छन्। स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। सिराहा जिल्लाको यातायातको अवस्था पनि सुधार हुँदै गएको छ। यहाँका मुख्य सडक र राष्ट्रिय राजमार्गहरूले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। भारतीय सीमासँगको नजिक हुँदा व्यापार र यातायातमा विशेष महत्त्वको छ। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले यातायातको विकासमा ध्यान केन्द्रित गर्दैछन्। सामाजिक दृष्टिले सिराहा जिल्ला सक्रिय छ। यहाँका मानिसहरू सामाजिक गतिविधिहरूमा भाग लिन्छन्। स्थानीय संघ संस्थाहरूले सामुदायिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। यसले समुदायमा एकता र सहकार्यको भावना पैदा गर्छ। सिराहा जिल्लामा वातावरणीय चुनौतीहरू पनि छन्। यहाँको जलवायु परिवर्तन, अव्यवस्थित सहरीकरण र प्रदूषणका कारण यहाँका प्राकृतिक स्रोतहरूको दुरुपयोग भइरहेको छ। यद्यपि स्थानीय सरकार र विभिन्न संघ संस्थाहरूले वातावरणीय संरक्षणका लागि विभिन्न पहलहरू गर्दैछन्। सिराहा जिल्ला प्राकृतिक दृष्टिले पनि धनी छ। यहाँका हरियाली जंगलहरू, नदीहरू र वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ सुन्दर बनाएका छन्। यहाँका वन क्षेत्रहरूमा विभिन्न प्रजातिका वनस्पति र वन्यजन्तुहरू पाइन्छन्, जसको संरक्षणका लागि स्थानीय र सरकारी निकायहरूले विभिन्न पहलहरू गरेका।
छन्। सिराहा जिल्लाको सांस्कृतिक धरोहर पनि विशेष महत्त्वको छ। यहाँका परम्परागत संगीत, नृत्य र कला र रचनात्मकता यहाँको सांस्कृतिक विविधता झल्काउँछन्। यहाँका मानिसहरूले आफ्ना सांस्कृतिक परम्पराहरूलाई संरक्षण गर्दै आएका छन् र नयाँ पिँढीमा पनि यसलाई स्थानान्तरण गर्नको लागि प्रयासरत छन्। सिराहा जिल्ला खेलकुदका लागि पनि परिचित छ। यहाँका युवा खेलकुदमा सक्रिय रहन्छन् र विभिन्न खेलका प्रतियोगितामा भाग लिन्छन्। फुटबल, भलिबल र कुस्ती यहाँका लोकप्रिय खेलहरूमा समावेश छन्। स्थानीय सरकार र संघ संस्थाहरूले खेलकुदको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछन्। समग्रमा सिराहा जिल्ला नेपालका प्रमुख जिल्लाहरूमध्ये एक हो। यहाँको सांस्कृतिक, धार्मिक र आर्थिक महत्त्वले यसलाई विशेष बनाएको छ। यहाँको जातीय विविधता, कृषि उत्पादन र सामाजिक गतिविधिहरूले सिराहा जिल्लालाई समृद्ध बनाएको छ। यहाँका बासिन्दाहरूको मेहनत र परिश्रमले यस जिल्लालाई विकासका मार्गमा अगाडि बढाउन मद्दत पुर्याइरहेको छ। यदि यहाँका प्राकृतिक र मानव संसाधनहरूको उचित उपयोग गर्न सकियो भने सिराहा जिल्ला एक समृद्ध र विकासशील क्षेत्रको रूपमा स्थापित हुन सक्छ।